मतलब समाज र राजनीतिको विकास क्रमको एउटा उपज मात्रै थियो त्यो।
त्यो एक्ज्याक्टली। त्यसो भएर त्यो रिभोल्युसनलाई छोडेर उनीहरू इभोल्युसनको प्रोसेसमा आएको हुन्। त्यसो भए इभोल्युसनको प्रोसेसमा डेमोक्रेटिक इस्टाब्लिस डेमोक्रेटिक प्रोसिजरहरू, संविधान, यी सबैले तपाईँले एकदमै छोड्न पाउनुहुन्न। त्यसो भएर अहिले के भयो भनेदेखि त्यो छोडेको भएर एकपछि अर्का सम्झौता तपाईँहरूले गर्दै गर्नुभयो अनि सम्झौतै सम्झौताको कारणले गर्दाखेरि तपाईँ कुनै एउटा स्पष्ट संविधान लेखन प्रक्रियामा पुग्न नसक्नुको कारण त्यही।
त्यसो भने 62-63 को आन्दोलनको अन्त्यतिर आउँदाखेरि जसरी पछिल्ला केही दिनमा पूर्व राजा ज्ञानेन्द्रले केही दाबीहरू गर्नुभएको छ कि त्यति बेलाको तात्कालीन सात दलसँग मेरो केही सम्झौता भएको थियो, त्यो म समय आउँदाखेरि खोल्छु भन्नुभएको छ। लाग्छ तपाईँलाई यो जुन तपाईँले अघि इभोल्युसन भनिरहनु भएको छ, यो एउटा विकास क्रममा आएको मात्रै थियो 62-63 को जनआन्दोलन, त्यो बेलामा राजा ज्ञानेन्द्र, तात्कालीन राजा ज्ञानेन्द्रसँग सात राजनीतिक दलले कुनै एउटा सहमति उहाँको लागि पनि भूमिका ठाउँ दिने गरेर गरेका थिए भन्ने लाग्छ तपाईँलाई?
मैले अघि पनि भने त्यसपछिको जुन विकासक्रम देखियो नि हामीले, सदन होइन प्रतिनिधि सभाको पुनर्स्थापना भयो, त्यसमा लिएका निर्णयहरू भए होइन, त्यसले के देखाउँछ? त्यसले लगातार त्यो कन्टिन्युटी त देखाउँछ नि त। गिरिजाप्रसाद कोइराला राजासँग शपथ लिनुको अर्थ भयो, अनि राजाको छोरी पनि हुन पाउने भन्ने भयो, राज संस्थाले ट्याक्सको लेटमा ल्याउने भयो, यो सबै कुराहरूले त त्यसको त्यसैलाई स्थापित गर्छ नि त। त्यसपछिको अवस्थामा तपाईँलाई भनौँ नि, अब एउटा सङ्कल्प प्रस्तावद्वारा संविधान यति बेइमानी संसदीय इतिहासमा कमै हुन्छ। सङ्कल्प प्रस्ताव एउटा व्यक्तिको एउटा सदस्यको सङ्कल्प प्रस्तावद्वारा राजतन्त्रलाई हटाउने निर्णय गरियो र चेयरबाट सभामुख सुभाष नेम्वाङले घोषणा गरिदिनु भयो, पारित भयो भनेर। त्यसमा तपाईँले हेर्नुभयो भनेदेखि कङ्ग्रेस पार्टी जुन सबभन्दा ठुलो पार्टी हो त्यो बेलाको सत्ताको पार्टी हो, त्यसले बहिष्कार गरेको छ। यस्तो तरिकाले पनि संविधान संशोधन गरेर अनि राजनीतिक निर्णय लिन्छ अनि पुनर्स्थापित संसदले आदेश दिन्छ सार्वभौम भनिएको संविधान सभालाई तैँले पहिलो बैठकबाट यसो गर्नेछस् भनेर, अनि त्यो तरिकाले निर्णय लिन्छ। त्यसबाट यी सबै यो विकृत प्र्याक्टिस हो डेमोक्रेसीको।
त्यसो भने यो सबै कुराहरू नेपालकै राजनीतिक दलका नेताहरूको बलबाट त्यो निर्णयहरू भएका थिए तात्कालीन समयमा, या हाम्रा पछाडि अरू जस्तो अघि हामीले भन्यौँ नेपालको राजनीतिमा पछिल्ला दिनमा भारतले खुले आम रूपमा आफूलाई गरेको प्रस्तुतिकरण, त्यसपछि उत्तर चीनको पनि चासो, अमेरिकाको चासो, यी सबै कुराहरूले राजनीतिक दलको पछाडि चाहिँ ब्याकिङ गरिरहेको थियो।
एकदम म दुईटा महत्त्वपूर्ण कुरा भन्छु अहिले तपाईँले प्रश्न आउनुभयो। एउटा त बाह्र बुँदेको छ। भारतले बाह्र बुँदे जब गरायो त्यसमा के भयो भनेदेखि राजतन्त्रलाई जुन उनीहरूको पारम्परिक एउटा नेपालको शक्ति केन्द्र थियो, शक्ति थियो, त्यसलाई त्यसको सट्टा उनीहरूले आफैले आतङ्कवादी भनेको माओवादीसँग साँठगाँठ गर्ने निर्णय लगातार 2002, यो 2005मा भयो बाह्र बुँदे नोभेम्बरमा, तर 2002 जुनदेखि लगातार भएको अब भारतीय विज्ञहरूले, नेपाल विज्ञहरूले नै स्वीकार गरेको कुरा देखियो। त्यसले अब के हुन्छ भनेदेखि माओवादीको नेतृत्वमा अहिले नेपालमा भनौँ नेतृत्व चारवटा पार्टीले गरिरहेका छन्, मतलब राजनीतिक प्रक्रियामा मोनोपोली र संविधान लेखनमा पुरा मोनोपोली त सत्ता र राजनीतिक प्रक्रियामा एकाधिकार त यिनीहरूले सबैले जमाएको हुन्। तर अब के देखियो भने नेपाल त अराजकतातिर, एउटा संविधान विहीनतातिर आइसकेको छ। त्यो अवस्थामा यदि भारतले किन माओवादीलाई अहिले समर्थन गरिराखेको छ, बाबुराम भट्टराईलाई किन समर्थन गरिराखेको छ भन्ने हेर्दाखेरि, किनकि जुन बेलामा माओवादीलाई उसले छोडिदिन्छ त्यो बेलामा उसको नीति त धराशायी भएको देखिन्छ नि त। किनभने राजतन्त्रको सट्टा हाम्रो अब जनताको शक्ति माओवादीहरू नै हुन् र यिनीहरूसँग नै हामीले सम्बन्ध बनाउनुपर्छ भन्ने मान्यता पनि सँगसँगै अगाडि बढाएको हो नि त। गौरव
त्यसो भने बाबुराम भट्टराई अर्थात् माओवादीको पछाडि भारतीय समर्थन कायम रहिरहनुको कारण चाहिँ हिजो हामीले लिएको निर्णय गलत थिएन भन्ने मनसायलाई पुष्टि गर्नका लागि मात्रै होइन, त्यसलाई मात्रै।
हो, त्यो त्यो एउटा निकै असर। तर नेपालमा जे भइरहेको छ, नेपालको जुन यथार्थ शक्ति मतलब यथार्थ परिस्थिति छ त्यसलाई त धेरै लामो समय इग्नोर गर्न सक्दैन भारतले, एउटा त्यो भयो। अर्को भारतको प्रभाव अब चाहिँ निर्णायक छैन। तपाईँले अस्ति शुक्रबारको चिनिया राजदूतको प्रेस कन्फरेन्सको कुरा गर्नुहुन्छ भने उनले के भन्छन् भनेदेखि नेपालको स्थायित्वको लागि हामी चिन्तित छौँ, नेपालको स्थायित्व भारत र चीन दुवैको लागि आवश्यक छ, त्यसैले हामी भारतसँग बराबर कुरा गरिरहेका छौँ होइन। अब एउटा
त्यसो भने काठमाडौँमा कस्तो शासन व्यवस्था हुने, काठमाडौँको स्थायित्व कसरी गर्ने भन्ने कुरा अब बेजिङ र दिल्लीको बिचमा कुराकानी भएर त्यसको परिणाम हामीले बेहोर्नु पर्ने भयो अब।
हो होइन, यसलाई दुई किसिमले हेर्नु पर्यो। एउटा भारतले लुज गरिराखेको भारतको गिर्दो प्रभाव एउटा त्यो देखियो।
भनेपछि नेपालप्रति भारतको अहिलेसम्म जुन एकछत्र उसको प्रभाव थियो भनेर हामीले मान्थ्यौँ, त्यो कुरा पनि अब क्रमशः भारतले पनि गुमाउँदैछ।
हो। अब उसको अति उपस्थितिले चाहिँ काउन्टर प्रत्युत्पादक बन्यो। एउटा भारतको गिर्दो प्रभाव, अर्को चिनको बढ्दो प्रभाव, र चीन चाहिँ सन्तुलनकर्ताको रूपमा उसको उपस्थिति, त्यसमा वेस्टर्न पावर पनि छन्। र त्यो दुईवटा भएर अर्को त्यो किन हुन्छ भनेदेखि जब राज्यको आधिकारिकता कमजोर हुन्छ, जब नेतृत्व वर्ग चरित्रहीन हुन्छ र समर्पणवादी हुन्छ, जब राष्ट्रिय स्वार्थभन्दा ऊ व्यक्तिगत स्वार्थ र दलीय स्वार्थ बढ्ता हेर्न थाल्छ, यो परिस्थिति उत्पन्न हुन्छ, यिनै आउँछ।
त्यसपछि परिणामहरू यिनै आउँछन्। दाइ अब मलाई भनिदिनुहोस् कि अहिलेको जुन परिस्थितिमा हामी बाँचिरहेका छौँ, नेपालको राजनीति जुन ढङ्गले चलिरहेको छ, एक ढङ्गको संवैधानिक शून्यता जस्तो देखिएको छ, व्याख्या आफ्ना आफ्ना, तर्क आफ्ना आफ्ना होलान्, यसको परिणाम र नियति के हो नेपाली जनताले भोग्नुपर्ने
हजुर, होइन, अब त्यसमा दुईवटा कुरा हेर्नुपर्छ हामीले। एउटा त अहिलेका एक्टर्सहरूले कसरी यो समस्यालाई सम्बोधन गर्छन्। राष्ट्रपति पनि सक्रिय राजनीतिमा आइसक्नु भएको छ होइन, उहाँ अब प्रधानमन्त्री चयनको प्रोसेसमा उहाँले अहिले पनि 3 पार्टी प्लस एक मोर्चालाई नै ज्यादा अब मोहन वैद्यहरूले चुनौती दिइसकेको अवस्था छ, त्यो एउटा भयो। अर्को राष्ट्रपतिको हैसियतलाई माओवादीले नै चुनौती दिने अवस्था आइरहेको छ। तपाईँको हैसियत पनि हाम्रो जस्तै हो, काम चलाउको भएर उनीहरूले रेकर्डमा भनिरहेका छन्।
भनिसक्यो।
अर्को तपाईँले अघि 47 सालको संविधान गर्नुको कुरा गर्नुभयो, आंशिक रूपमा त्यो अब कुनै न कुनै रूपमा लागू हुन थालेको छ। जस्तो आज प्रधानमन्त्रीले अब सर्वोच्च अदालतका न्यायाधीशहरूको नियुक्तिमा पार्लियामेन्ट हियरिङ नगरौँ भनेको के हो? त्यो त त्यहीँबाट लिएको हो नि त, हिजोको प्र्याक्टिस न ल्याएको हो। त्यो त कुनै न कुनै रूपमा पुनर्स्थापित भइरहेको छ। त्यसो भएर भोलिको समस्या समाधानमा, यो समाधानमा भोलि यदि ती शक्तिहरूलाई पनि तपाईँले सामेल गर्नु भएन र संलग्न गर्नु भएन भनेदेखि यो त समाप्त हुन्छ। 62 63को पछिका जुन शक्तिहरूको एकाधिकार रहेको शासनमा त्यो समाप्त हुन्छ र फेरि जनता कहाँ जान्छ यो
अहिलेका जुन राजनीतिक समीकरण दौडधुप भइरहेछ, राजनीतिक दलका नेताहरूले अब राष्ट्रपतिले दुईचोटि नै सहमतिको प्रधानमन्त्री चुन्नको लागि भनेर आह्वान गरिसक्नुभयो, त्यो समय पनि पछिल्लो समय सीमा पनि सकिन लागेको छ। सक्छन् उनीहरूले सहमतिको एउटा नाम तोक्न?
सक्दैन। त्यसको हेर्नुहोस् न, त्यही 62 63 शक्ति मतलब सत्ताको लागि अझै सँगै प्रयास गरिराखे पनि उनीहरू त दुई फाक भइसकेका छन् नि त। प्रचण्ड र मोर्चा, मधेस मोर्चा, माओवादी र मधेस मोर्चाको उसमा एउटा फेडरेसन बनिसकेका छ होइन, गणतान्त्रिक धर्मनिरपेक्ष सङ्घीय ऊ बनिसकेका छ। उनीहरूले कङ्ग्रेस र एमालेलाई प्रतिगामी शक्ति भनिसकेका छन्। हिजो राजाले प्रचण्डकै भाषा प्रयोग गर्दाखेरि हिजो राजाले लात हानेको भएर हामी कहाँ आएको हुन् भनिराखेका छन्। त्यसो एउटा त्यो भयो।
भने राजनीतिभित्रको अर्थात् आफ्नो कोलिसनभित्रको या भनौँ 62-63को आन्दोलनका सहयात्रीको बिचमा जुन खालको हार्दिक सहिष्णुता एउटा राजनीतिक रूपमा पनि कायम हुनुपर्थ्यो, त्यो पनि सकियो।
हजुर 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 छ, त्यो पनि सकियो।
त्यसो भने
र अझ अर्को चाहिँ के भइसकेको छ भनेदेखि अब हामीले लगातार भन्दै आएको के कुरा भने जुन राजतन्त्रलाई हटाउनमा जुन विधिविहीनता र हतार अपनाइएको थियो त्यसको अर्को कारण माओवादीको सत्ता कब्जा गर्ने नियत पनि थियो। अहिले सुप्रिम कोर्ट शून्यताको अवस्थामा पुग्नु होइन, हुन त अब सर्वोच्च पनि आलोचनाभन्दा बाहिर छैन कतिपय कुराहरूमा, अहिले त्यहाँ नजाउँ। सर्वोच्च अदालत शून्य हुनु, संवैधानिक संस्थाहरू रिक्त हुनु, अनि निर्वाचन आयोग त्यसैमा पर्छ त्यो समेत रिक्त हुनु, र अर्को यिनीहरूको टार्गेट भने मैले सेना र राजतन्त्रपछि सेना र सर्वोच्च अदालत नै थिए। ती दुईटालाई टार्गेट बनाएपछि ती दुईटालाई प्रभावहीन बनाएपछि सत्ता कब्जाको अभ्यास पुरा हुन्छ र त्यो बेलामा हामीले कङ्ग्रेस एमालेलाई केही गर्नु पर्दैन, केही दिनु पर्दैन, उनीहरूलाई हिजो जति हामीले झुक्क्यायौँ झुक्क्यायौँ भन्ने अवस्था थियो। तर अहिले के भन्छ भनेदेखि अहिले अब त्यो आएर अरू पार्टीले त्यहाँनिर होइन माओवादीले यसो गर्दैछ, अरू पार्टीले बुझ्ने अवस्था आएको छ। त्यसरी बाबुराम भट्टराई चाहिँ होइन सर्वोच्चसम्मको न्यायाधीश का रिक्त पदहरू पूर्तिको लागि चाहिँ मिलौँ सबै भन्ने कुरामा र अरूमा पनि मिलौँ भन्ने कुरामा यिनीहरू गइरहेका छन्। तर हिजो माओवादीले दिएको ललिपपी सबैले खाएको छन्। त्यसबाट सबै निकायहरूमा अंशबन्डा गरेका छन् त, यो पार्टीलाई यति, यो पार्टीलाई यति, यो पार्टीलाई यति भएर। त्यसरी सबैले जब आफ्नो नीति, सिद्धान्त, धर्म, आचरण छोडिदिएपछि आएको परिस्थिति हो यो।
त्यसो भने यो अहिलेको अन्योलको
हजुर,
सजिलो निकास के हुन सक्छ तपाईँको दृष्टिकोण?
सजिलो निकास राष्ट्रपतिले एउटा भूमिका खेल्न सक्छन्, तर त्यो भूमिका चाहिँ उनी कहीँ पनि संलग्न भएर होइन, एउटा तटस्थ अभिभावकको रूपमा सबै शक्तिहरूसँग छल त्यो त उनले गोलमेच, म माओवादी वैद्य पक्षको जुन गोलमेजको प्रस्ताव छ, त्यसलाई उनीहरूले कुन रूपमा व्याख्या गरेका छन् मलाई थाहा छैन, तर त्यो चाहिँ हुनु आवश्यक छ जसमा तपाईँले 47 सालको संविधानको पक्षधर शक्तिहरूलाई पनि सामेल गर्नै पर्छ।
त्यो भूमिका के हुन सक्छ? भनेको विघटित राज संस्था अर्थात् हटाइएको राज संस्थाका प्रतिनिधि पनि त्यहाँ हुनु जरुरी छ।
बहिष्कार होइन, राज संस्था हटाइएको राज संस्थाको प्रतिनिधित्व हुँदैन, तर यी दलहरूमा चरित्र भएदेखि राजसंस्था कुरा गर्नुपर्छ। राज संस्थाको मैले त पहिलेदेखि नै भनिसकेँ, आउटगोइङ फोर्सेस अथवा राज संस्था हट्दाखेरि राज संस्थाको अनुमोदन बिना अथवा राज संस्थाको राजा ज्ञानेन्द्रले त सबै सक्दो कोअपरेसन दिए नि त आन्दोलनपछिको अवस्थामा, विधिवत रूपमा होइन असंवैधानिक तरिकाबाट हट्दाखेरि पनि त्यसलाई स्वागत गरे, हटे। अनि यहाँ तिमीलाई मार्छु भन्ने इन्टरभ्यू प्रचण्डले दिँदासम्मको अवस्थामा पनि म नेपाली जनताले जुन हैसियतमा राख्छन् नेपालमै बस्छु भने बसिराखेका छन् होइन, बसिराखेर र संविधान बन्नुपर्छ भनेर भन्दाको अवस्थामा पनि तपाईँले उनलाई इन्भल्भ गर्नु भएन भनेदेखि जब साउथ अफ्रिकामा किन परिवर्तन संस्थागत हुन सक्यो? किनभनेदेखि त्यहाँ आउटगोइङ र आउने शक्तिहरू मिलेर अगाडि बढे।
इन्कमिङ
इन्डियामा 47 साल 1947 किन त्यो सफल भयो? किनभने सबै मिले होइन, त्यहाँ कोही अछुत त थिएन। यहाँ तपाईँले ठुलो स्क्याटर्ड र त्यो बेला तर्साइएका शक्तिहरूलाई अछुत मान्नुभयो, संलग्न गराउनु भएन।
त्यति सजिलो होला जुन कुरा तपाईँले अहिले व्याख्या गरिरहनु भएको छ, ती शक्तिहरूलाई पनि राखेर राष्ट्रपतिले गोलमेज आह्वान गर्न सक्ने सम्भावना देख्नुहुन्छ?
गर्नुपर्छ। राष्ट्रपति यदि साँच्चै नै अभिभावक, अब राष्ट्रपति एउटा आंशिक खेलाडी बन्न चाहन्छन् भने गर्न सक्दैनन्, तर राष्ट्रपति साँच्चै नै कन्स्टिट्युसनल अर्डर स्थापित गर्न चाहन्छन् भने गर्नुपर्छ।
तर एक्लैले चाहिँ कुनै राजनीतिक दलले मात्रै चाहेर निकास निस्कने सम्भावना चाहिँ छैन अहिले,
छैन, अब होइन, त्यति मात्रै होइन, राष्ट्रपति र तीन दल प्लस एक मोर्चा मात्रैबाट पनि अब समस्याको समाधान आउँदैन। राष्ट्रपति त्यतातिर गयो भनेदेखि राष्ट्रपतिको पद पनि एकदम विवाद र एकदम भल्नरेबल,
आलोचनाको केन्द्र बन्न सक्छ।
आलोचना मात्रै होइन, त्यो एकदमै फ्रेजाइल संस्था बन्न जान्छ।
तर त्यो कुरा त कतै न कतै उहाँले महसुस गरेको जस्तो उहाँको अभिव्यक्तिहरूमा त्यो देखिन्छ कि राजनीतिक दलहरूलाई घचघचाउँदाखेरिको पछिल्ला
होइन, मलाई लाग्छ अभिव्यक्ति चाहिँ अलिकति गलत तरिकाबाट आयो कि सार्वजनिक रूपमा धेरै राजनीतिकहरू आए र अघि हामीले भन्यौँ नि करण सिंहको भिजिटपछि उहाँले के भनिदिनु भने बाबुरामकै निरन्तरता भयो भने सुनमा सुगन्ध हुन्छ भन्ने खालको कुराहरू गर्नुभयो। त्यसले गर्दाखेरि राष्ट्रपति तटस्थ अभिभावक कि एउटा कुनै व्यक्तिको पक्षधर भन्ने पनि कुरा आउँछ। त्यसबाट अलिकति कसियसली त्यो संस्थाले आफूलाई कन्डक्ट गर्नुपर्ने हुन्छ।
आगामी दिन नेपाली राजनीति कति चुनौतीपूर्ण,
होइन, चुनौती त सधैँ हुन्छ राष्ट्रको जीवनमा, तर त्यो चुनौती हुँदाखेरि नै जिम्मेवारी बोध हुन्छ जनतालाई। तर कतातिर जान्छ भन्ने कुरामा यी राष्ट्रपति, यी तीन दल र मोर्चाले कसरी बिहेभ गर्छन् र अरूलाई कस्तो अरू कस्तो, एकदम एकदम डेमोक्रेसीमा त्यही नै हुन्छ।
अरूलाई कसरी समेट्छन् भन्ने कुराले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने।
डेमोक्रेसीमा तपाईँले डिसेन्टलाई र अर्को असङ्गठित शक्तिलाई म निषेध नै गर्छु भनेर स्थापित गर्न सक्नुहुन्न डेमोक्रेसीलाई।
प्रजातन्त्र नै एउटा त्यस्तो व्यवस्था हो जहाँ सबै हटाउँछन्, होइन?
एकदम एकदम हो।
त्यो भावनाका साथ हामीले चल्न सक्नुपर्छ अहिले।
तर तपाईँ समावेशी भन्ने र इन्क्लुजन भन्ने एक्सक्लुजनको पोलिटिक्स र पोलिसी अपनाएर तपाईँको गन्तव्य जुन घोषित गरिएको गन्तव्य त्यहाँ पुगिँदैन।
धन्यवाद दाइ, आजको लागि समय दिनुभयो, म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हवस् त आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ मुलुकको पछिल्लो राजनीतिका बारेमा जुन अत्यन्तै कठिन दुष्चक्रभित्र फसेको छ, यसको सहज निकासको बाटो के हुन सक्छ। हामीसँग हुनुहुन्थ्यो वरिष्ठ पत्रकार युवराज घिमिरे। उहाँकै शब्दलाई सापटी लिने हो भने अब राष्ट्रपति महोदयले जुन खालको आह्वान गरिरहनु भएको छ तीन राजनीतिक दल र मधेसी मोर्चा, त्यतिले मात्र समाधान निस्कँदैन। त्यसका लागि उहाँले र यी तीनवटा चारवटा राजनीतिक शक्तिहरूले पनि खुला हृदय गरेर सबैलाई समावेश गरेर सबैको कुरा र भावनालाई समेटेर अगाडि बढ्न सक्यो भने मात्रै मुलुकको अहिलेको राजनीतिक समाधान निस्कन सक्छ। यति भन्दै आजको यो कार्यक्रमबाट हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।